कलियुगमा जन्म लिने सबै ब्राह्मणहरू राक्षसहरू हुन्, यस्तो शास्त्रको वचन छ। कलौ राक्षस आश्रित्य जायन्ते ब्रह्मयोनिषु। वराह पुराणमा, श्रीमद्देवी भागवत महापुराणमा, पद्मपुराणमा तथा अन्य अन्य धेरै पुराणहरूमा यो वचन आएको छ। भन्न खोजेको सत्य, त्रेता र द्वापर युगहरूमा जुन असुरहरूलाई, राक्षसहरूलाई भगवान श्रीकृष्णले मार्नु भएको थिएन, ती सबै राक्षसहरू असुरहरू कलियुगमा ब्राह्मणहरूको कुलमा जन्म लिनेछन् भनेर भविष्यवाणी गरिएको छ। र यही कुरालाई लिएर अनेक व्यक्तिहरूले ब्राह्मणहरूको निन्दा गर्ने पनि गर्दछन्। यो सबै बाहुनहरू भनेका त राक्षसहरू हुन्, यिनीहरूलाई किन मान्नु पर्यो र यिनीहरूको किन सम्मान गर्नु पर्यो भन्ने खालको कुराहरू मानिसहरूले गरेको देखिन्छ। त यस विषयमा पनि राम्रोसँग समाधान हुनु जरुरी छ। के कलियुगमा ब्राह्मण कुलमा जन्म लिएका सबै ब्राह्मणहरू राक्षसहरू नै हुन् त? के यो सबैको लागि हो त यो वचन? यो बारेमा हामीले जान्न जरुरी छ। त पद्मपुराणमा स्वयं वेदव्यासजीले यो सबै शङ्काहरूको निवारण गर्दै यसको समाधान गरिदिनु भएको छ। वेदव्यासजीले के भन्नुहुन्छ भने एउटा विशेष लक्षणले युक्त ब्राह्मणहरूलाई कलियुगका राक्षस हुन् भनेर जान्नु भन्नुहुन्छ। सबै ब्राह्मणहरूलाई भनिएको होइन। यदि राक्षसहरू ब्राह्मण कुलमा जन्म लिएका छन् भने उनीहरूले एउटा लक्षण देखाउनेछन् र त्यो लक्षणको आधारमा हामीले पहिचान गर्न सक्छौँ कि यी ब्राह्मणहरू वास्तवमा यिनीहरू राक्षसहरू नै हुन्, ब्राह्मण कुलमा जन्म लिएका छन् भनेर। सबै ब्राह्मणहरूलाई होइन, जो ब्राह्मण आफ्नो धर्म मार्गमा चलेको छ, ब्राह्मणोचित शील स्वभावलाई धारण गरेको छ, ब्राह्मणका गुणहरू आफूमा अपनाएको छ, धर्मको मार्गमा चलिराखेको छ, भगवानको भक्ति गरिराखेको छ भने त्यस्तो ब्राह्मण राक्षस होइन। ऊ त आफ्नो पुण्यको प्रभावले गर्दा ब्राह्मणको कुलमा जन्म लिने अवसर प्राप्त गरेको। तर एउटा लक्षण छ, त्यो लक्षणका आधारमा हामीले पहिचान गर्न सक्छौँ। सामान्य रूपमा के हो भने ब्राह्मण कुलमा जन्म लिएर पनि जो व्यक्तिहरू ब्राह्मणोचित गुणबाट विभूषित छैनन्, जो अधर्मको मार्गमा हिँडेका छन्, जसले आफ्नो धर्मको परित्याग गरेका छन्, त्यस्ता ब्राह्मणहरू र जसले धर्मको निन्दा गर्छन्, खुलेआम निन्दा गर्छन्,
के हो हिन्दू धर्म भने? हिन्दू धर्म भने के?
मानिसहरूलाई अधार्मिक मार्गतिर लाग्नको लागि प्रेरित गर्छन्, त्यस्ता ब्राह्मणहरू नै वास्तवमा कलियुगका राक्षसहरू हुन्। यो कुरा त सामान्य रूपमा बुझ्नुपर्छ। तर पनि एउटा विशेष लक्षण बताउनुहुन्छ वेदव्यासजीले, त्यो लक्षणको आधारमा हामीले पहिचान गर्नुपर्छ। त्यो लक्षण के हो त? वेदव्यासजीले पद्मपुराणमा भन्नुभयो, राक्षसा कलिम आश्रित्य जायन्ते ब्रह्म योनिषु यथा कथञ्चित कृष्णस्य भजनं वारयन्ति। अर्थात् उहाँ भन्नुहुन्छ राक्षसा कलिम आश्रित्य जायन्ते ब्रह्म योनिषु, राक्षसहरूले कलियुगमा ब्राह्मणको कुलमा आश्रय लिनेछन्, जन्म लिनेछन्, यो कुरा सत्य हो। तर लक्षण के हो त उनीहरूको भन्दा यथा कथञ्चित कृष्णस्य भजनं वारयन्ति। यी राक्षसहरू जो ब्राह्मण कुलमा जन्म लिएका छन् यिनीहरूले के गर्नेछन् त भन्दा कृष्णस्य भजनं वारयन्ति, भगवान श्री कृष्णको भक्ति गर्ने छैनन्, भगवान श्री कृष्णको भक्ति गर्नेहरूको विरोध गर्नेछन्। यिनीहरूले स्वयं आफूले भगवान कृष्णको भक्ति गर्ने छैनन् र अरू व्यक्तिहरूले भक्ति गरेका छन् भने त्यो व्यक्तिहरूलाई पनि यिनीहरूले अवरोध उत्पन्न गरिदिनेछन्, भगवानको भक्तिको जहिले पनि विरोध गर्नेछन्। यस्ता ब्राह्मणहरू यिनीहरू राक्षसहरू हुन् भनेर जान्नु भनेर वेदव्यासजीले भन्नुहुन्छ। यथा कथञ्चित कृष्णस्य भजनं वारयन्ति, आफूले स्वयंले पनि भगवान श्रीकृष्णको भक्ति गर्ने छैनन् र भक्तिको विरोध गर्नेछन्, अरूले भक्ति गर्यो भने पनि त्यसको खण्डन गरेर अनेक प्रकारका कुतर्कहरू प्रस्तुत गरेर मानिसहरूलाई यो भक्तिको मार्गबाट विचलित गर्ने प्रयास गर्नेछन्। यो लक्षण बताउनु भएको छ। यदि तपाईँले कहीँ पनि त्यस्ता ब्राह्मणहरू भेट्नुभयो जसले भक्ति गर्ने व्यक्तिहरूलाई विरोध गर्दछन्, भक्तिको खण्डन गर्दछन्, सत्मार्गको धार्मिक मार्गको खण्डन गर्दछन्, विरोध गर्दछन् भने र आफ्नो धर्मलाई परित्याग गरेका छन् भने बुझ्नुहोस् तिनीहरू राक्षसहरू हुन् र यो कलियुगमा ब्राह्मणको कुलमा जन्म लिएका छन्। यो कुरा यसरी वेदव्यासजीले बताउनु भएको छ।